दोस्तों, मेरो युट्युब च्यानल विजय इन्फोटेकमा तपाईहरुलाई स्वागत छ। आज म सधैँ गरी नै एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। लोकसेवा आयोग तयारी गरिराख्नुभएका साथीभाइहरू तथा बेरोजगार बसिनुभएका साथीभाइहरूको लागि एउटा ठुलो नै विज्ञापन आएको छ, जुन मधेस प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश जनस्वास्थ्य प्रयोगशालाको लागि विज्ञापन गरेको छ, जुन करार सेवामा कर्मचारीको पदपूर्ति गर्न सम्बन्धित रहेको छ, जसमा ल्याब टेक्निसियन पाँचौं तहको लागि 136वटा सङ्ख्यामा विज्ञापन खुलेको छ भने कार्यालय सहयोगी श्रेणीविहीनको लागि 136वटा माग सङ्ख्या रहेको छ। शैक्षिक योग्यताको कुराकानी गर्दाखेरि भनेको यसको विज्ञापन चाहिँ 2079 4 महिना 26 गते भएको छ अनि यसबाट यो डेटदेखि 15 दिनभित्रमा यो भ्याकेन्सीको लागि हामीले आवेदन भरिदिन सक्नुपर्छ र यो चाहिँ हामीले त्यहीँ मधेस प्रदेश सरकार जनकपुर गएर हामीले भर्नुपर्ने रहेको छ। शैक्षिक योग्यताको कुरा गर्दाखेरि ल्याब टेक्निसियन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट उत्तीर्ण गरी CMLT उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यावसायिक परिषदबाट दर्ता प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। कम्प्युटर सम्बन्धी ज्ञान भएको तथा अनुभवी विशेषलाई मान्यता दिइनेछ। त्यस्तै कार्यालय सहयोगीको लागि कम्प्युटर सम्बन्धी ज्ञान भएको तर कम्प्युटर सम्बन्धी शैक्षिक योग्यता आवश्यक नपर्ने। दरखास्त संलग्न हुनुपर्ने कागजात उम्मेदवारको व्यक्तिगत विवरण, शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि, म्याद ननाघेको र काउन्सिल दर्ता प्रमाणपत्र उम्मेदवार स्वयंले प्रमाणित गरेको। परीक्षा किसिम क ल्यापटपको लागि ल्याब टेक्निसियनको लागि लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। खमा कार्यालय सहयोगीको लागि मात्र अन्तर्वार्ता हुनेछ, त्यसको इक्जाम केही हुँदै छैन। दरखास्त बुझाउने अन्तिम मिति 2079 5 महिना 9 गतेसम्म कार्यालय समयभित्र बुझाउन सकिनेछ भने दरखास्त बुझाउने स्थान चाहिँ प्रदेश जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाम धनुषा गएर हामीले बुझाउनु पर्ने रहेछ। थप जानकारीको लागि कार्यालय समयमा हामीले यो नम्बरमा इमेल एड्रेस अनि यसको वेबसाइटमा हामीले सम्पर्क गर्न सक्छौँ। यस सूचनामा उल्लेख नभएको कुराहरूको हकमा कार्यालयले निर्णय अन्तिम हुनेछ भनेको यसको अन्तर्वार्ता इक्जाम कहिले हुने यसको पछि प्रकाशन गर्नेछ। त्यस्तै दस्तुरको कुरा गर्दाखेरि ल्याब टेक्निसियनको लागि रु 600 रहेछ भने कार्यालय सहयोगीको लागि 500। दस्तुर बुझाउने विवरणको हेर्दाखेरि ब्याङ्कको नाम राष्ट्रिय वाणिज्य ब्याङ्क जनकपुर, कार्यालयको नाम प्रदेश जनस्वास्थ्य प्रयोगशाला, कार्यालय कोड यति रहेको छ, राजस्व खाता नम्बर पनि रहेछ, राजस्व शीर्षक नाम यति रहेको छ। यहाँ हामीले दरखास्त दस्तुर बुझाउन सक्छौँ र यसको दरखास्त बुझाउनको लागि हामीले त्यहीँ मधेस जनस्वास्थ्य प्रयोगशाला जनकपुर जानुपर्छ। हस्, यो भिडियो तपाईँलाई राम्रो लागेको होला भन्ने आशा राख्दैछु अनि यो मौका तपाईँहरू नगुमाउनुहोला, किनभने धेरै बढी सङ्ख्यामा माग आएको छ अनि तपाईँहरूलाई यसमा भन्नुहुन्छ भने नाम निस्किने चान्स अलि बढी हुनेछ, त्यसैले मौका नगुमाउनुहोला। हस्, धन्यवाद, thank you.